अनि युनिकसँग गरेको थियो नि तिमीले 1994।
1994, कालो, स्ट्रेट आउटा काठमाडौँ, अनि हम्बल, अ पोएट्स माइन्ड ट्रिप, धेरैवटा गरेको थिएँ।
कालो, कस्तो थियो एक्सपिरियन्स?
वायल खतरा थियो नि त्यो त मेरो लाइफ चेन्जिङ एक्सपिरियन्स हो, because like मैले युनिक पोइट दाईहरूलाई सेभेन्थ ग्रेडमा रबार्समा देखायो। त्यति मेरो साथीले मा यस्तो भएर रहेछ होइन, रबार्स भन्ने प्लेटफर्म रहेछ भनेर देखायो क्या मलाई। अनि टु वर्क विथ हिम होइन, मलाई त ड्रिम कम। अब obviously I first person to work with was MC Flow मैले होइन, मेरो करियरमै, which is already so big मेरो लागि। तर इभेन्चुली म युनिक दाईसँग नि ठोकेँ, राम्रो भयो। युनिक दाई एकदमै inspiration, amazing in one of the greatest rapper to ever live.
Exactly, म युनिकलाई पहिलेदेखि भन्दा कि नेपालको नास हो तिमी भन्थेँ क्या, इज त्यो लेभलको आर्टिस्ट हो क्या।
एकदमै अति क्रेजी हो, टप थ्री हो क्या युनिक दाई त अब।
तर उसको पनि अब के भन्ने, खै अब होइन, गीत त अब चल्या छ सबै हुन्छ नि, चल्याइ भन्छु म त अब उसको जुन भ्युज देखे हिसाबले।
ब्यालेन्स हो दाइ।
तर होइन, तर उसको पनि, उसले पनि फेरि उसको एउटा खराब बानी चाहिँ सोहरू नगरिदिने क्या।
होइन, अब
मैले कतिवटा सोको उसलाई कुरा गरेको थिएँ हुन्छ नि, दाइ म त पहिला पढाइ सकाउँछु भन्थ्यो क्या। अनि त्यही भएर त्यो चिज चाहिँ मलाई अलिकति हुन्छ नि गरे भए हुन्थ्यो।
हो, होइन, यसो हो दाइ, चस्मा हो, कुन चस्मा लाएर हेर्ने हो कि होइन, अब कन्ट्रिब्युसनको चस्मा लाएर हेर्ने हो भने होइन,
त्यो त बवाल गरेको छ। अति नै बवाल गरे।
त्यो त अनम्याच छ। लिरिसिजमको चस्मा लाउने भए होइन, अब सबैजनाको थोरै तलमाथि त भइहाल्छ नि होइन।
बवाल बवाल। होइन, ऊ चाहिँ फोकस्ड अन his career क्या।
Of course.
अनि प्लस उसको फ्यामिलीले पनि दिँदैन भन्थ्यो क्या होइन। अनि त्यो चाहिँ मलाई बवाल लाग्थ्यो। त्यो मैले चाहिँ के सोचेको थिएँ भने एउटा दुइटा पर्फर्मेन्सहरू अझै गरिदिए भए हुन्छ नि, बवाल हुन्थ्यो नि त।
ठिक छ दाइ, अब I think उहाँको एन्डमा आफ्नै कुराहरू थियो होला, तर रिगार्डलेस हुन्छ नि, अमेजिङ इन्डिभिजुअल, अमेजिङ गाई।
कति